ग्रुपमा आउनुहोस् न पारस।
विश्वकप छनौट अन्तर्गत सुपर सिक्सको लक्ष्य लिएर जिम्बाब्वे पुगेको नेपाली क्रिकेट टोली आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पाएर सोमबार स्वदेश फर्केको छ। डिभिजन 2 जस्तै नेपाली टिमका ओपनरहरूले विश्वकप छनौटमा सोचे जस्तो प्रदर्शन गर्न सकेनन्, तर बलरहरू र अन्य ब्याट्सम्यानहरूले केही आशलाग्दो प्रदर्शन गर्दा नेपालले आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पायो। समूह चरणका 3 खेल गुमाएको नेपालले प्लेअफमा हङकङ र पपुवा न्युगिनीलाई पराजित गर्दै 8औं स्थानमा रहेर एक दिवसीय मान्यता पायो। समूह चरणका सुरुवाती 3 खेल गुमाएको नेपालले हङकङ र पपुवा न्युगिनीलाई पराजित गर्दै 8औं स्थानमा रहेर एक दिवसीय मान्यता पायो। अन्तिम खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएर 8औं स्थानमा रहेको थियो। लामो पर्खाइ र कडा मेहनतपछि नेपालले पाएको 4 वर्षसम्मको यो अवसरलाई नेपाली क्रिकेटले चुकाउन नहुने नेपाली टिमका कप्तान पारस खड्का बताउँछन्। प्रस्तुत छ विश्वकप छनौट अन्तर्गत जिम्बाब्वेमा नेपाली टिमबाट कसको प्रदर्शन कस्तो रह्यो एक भिडियो रिपोर्ट। सन्दीप लामिछाने। 17 वर्षीय नेपाली क्रिकेटर सन्दीप लामिछाने अहिले विश्व क्रिकेट जगतमा एक चर्चाको विषय बनेका छन्। यो सिजनको आइपिएलमा दिल्ली डेयरडेभिल्सबाट अनुबन्ध भएपछि उनको चर्चा झन चुलिएको छ। डिभिजन 2बाट नै दिल्लीले सन्दीपलाई नियमित रूपमा वाच गर्नु र सन्दीपले डिभिजन 2 देखि विश्व क्रिकेट लिग छनौटसम्म आफ्नो उत्कृष्ट प्रदर्शन जारी राख्नुले पनि सन्दीपलाई चर्चामा ल्याइरह्यो। सन्दीपले टिमलाई एक दिवसीय मान्यता दिलाउन महत्त्वपूर्ण भूमिका खेल्ने क्रममा प्रतियोगिताका 6 खेलबाट 13 विकेट लिन सफल भए। महत्त्वपूर्ण खेलमा पपुवा न्युगिनी विरुद्ध सन्दीपले 29 रन खर्चेर 4 विकेट लिएका थिए। उनले 7औं स्थानका लागि नेदरल्यान्डसँग खेल्ने क्रममा not out 14 run जोडे। अस्ट्रेलियन पूर्व कप्तान माइकल कार्लको नजरमा विश्वकै ओल्ड कार्ल अफ स्पिनर उपाधि पाएका सन्दीपले छनौट खेलमा आफूलाई त्यही स्तरमै प्रमाणित गर्न सफल भए। सोमपाल कामी। विश्वकप छनौट अन्तर्गत 8औं स्थानमा रहेर एक दिवसीय मान्यता प्राप्त गर्दै स्वदेश फर्केको नेपाली टोलीका सोमपाल कामीले टिमका लागि निकै महत्त्वपूर्ण प्रदर्शन गरे। सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा 30 भित्र अटाएका कामीले कुल 6 खेलमा 112 रन जोडे। कामीले प्रतियोगिता अवधिभर 11 चौका र 1 छक्का पनि प्रहार गरेका थिए। सोमपालले यसपटकको यात्रामा नेपाललाई सुरुवाती विकेटको सफलता दिलाउन निकै अगाडि देखिए। उनले 6 खेलमा 4.60 को इकोनोमीमा 8 विकेट लिए। नेदरल्यान्डसँगको 7औं स्थानका लागि भएको खेलमा उनले 24 रन खर्चेर 4 विकेट लिनुका साथै 36 रन समेत प्रहार गरे। कामीले आफूलाई एक भरपर्दो अलराउन्डरका रूपमा प्रस्तुत गरेका छन्। प्रत्येक खेलमा सोमपालको ब्याटिङमा चमकता आएको देखिन्छ। रोहित कुमार पौडेल। डिभिजन 2बाट मौका पाएका पौडेलले त्यसको भरपूर सदुपयोग गरे। मध्यक्रमका ब्याट्सम्यान पौडेलले समूह बी को अन्तिम तथा चौथो खेलमा हङकङ विरुद्ध 48 रनको मद्दतले नेपाललाई एक दिवसीय मान्यता पाउन निकै सहज भयो। कुल 6 खेलमा 181 बल सामना गरेका रोहितले 97 रन जोडे। आरिफ शेख।
मध्यक्रमका अर्का ब्याट्सम्यान आरिफ शेखले पनि विश्वकप छनौट प्रतियोगितामा निकै महत्त्वपूर्ण रन जोडेर टिमलाई यो अवस्थामा पुर्याए। 6 खेलमा 63.52 को औसतमा ब्याटिङ गरेका आरिफले समग्रमा 108 रन जोडे। टेस्ट मान्यता प्राप्त जिम्बाब्वे विरुद्ध पहिलो खेलमै उनले 50 रनको अर्धशतकीय इनिङ खेल्दै नेपाललाई सम्मानजनक योगफलतर्फ पुर्याए। साझेदारीमा र टिमको स्कोर अगाडि बढाउनमा उनले विशेष योगदान दिलाएका छन्। दिपेन्द्र सिंह एरी। नेपाली क्रिकेट टिममा आश लाग्दा र भरपर्दा अलराउन्डर हुन् दिपेन्द्र सिंह एरी। दिपेन्द्र सिंह एरी विश्वकप छनौट अन्तर्गत जिम्बाब्वेमा भएका प्रतियोगिताहरूमा एक भरपर्दा ब्याट्सम्यानको रूपमा आफूलाई स्थापित गराउन सफल भएका छन्। त्यति मात्रै होइन, बलिङतर्फ पनि उनले राम्रो प्रदर्शन गरे। टिममा ब्याटिङ र बलिङतर्फ एकैनासको प्रदर्शन गर्ने खेलाडीमा उनी पनि पर्छन्। ब्याटिङमा उनले कुल 6 खेलमा 70.79 को औसतमा 143 रन जोडे। सर्वाधिक रन बनाउने ब्याट्सम्यानको सूचीमा उनी 25औं स्थानमा छन्। यता बलिङमा 5 इनिङमा 4.30 को औसतमा दिपेन्द्रले 7 विकेट लिए। पपुवा न्युगिनी विरुद्धको प्लेअफमा उनले अर्धशतक बनाउनका साथै 14 रन दिएर 4 विकेट समेत लिएका थिए। पारस खड्का। आइसिसीको ड्रिम टिम 11 भित्र अटाउन सफल नेपाली कप्तान पारस खड्काको प्रदर्शनको कुरा गर्दा उनी एक प्रेरणादायी कप्तान मात्रै नभएर खेलाडी पनि हुन्। स्कटल्यान्ड र अफगानिस्तान विरुद्ध लगातार अर्धशतकीय इनिङ खेल्दै उनले अन्य ब्याट्सम्यानहरूलाई पनि प्रेरणाको स्रोत जगाए। ब्याटिङमा खराब प्रदर्शन हुँदा बलिङबाट प्रेरणादायी प्रदर्शन गर्छन् नेपाली कप्तान पारस खड्का। नेपालको सफलतामा उनले आफूलाई कुनै न कुनै भूमिकामा सिद्ध गरिरहेकै हुन्छन्। विश्वकप छनौटको पहिलो 3 खेलमा पारसले नै नेपाली ब्याटिङको कमान सम्हाले। यद्यपि नेपालले 3वटै खेल गुमाएको थियो। प्रतियोगितामा पारसले कुल 6 खेल खेल्दै 231 रन बनाए। समग्रमा 263 बल सामना गरेका उनले 34 चौका र 2 छक्का प्रहार गरेका थिए। छनौटमा पारसले 87.83 को औसतमा ब्याटिङ गरेका थिए।
हजुर, हाम्रो लागि त अब अहिलेसम्म हाम्रो क्रिकेट इतिहासकै सबैभन्दा ठुलो उपलब्धि हो। ओडिआई स्टेटस भएको एउटा फन्डिङदेखि लिएर खेलाडीहरूको एउटा जीविकोपार्जनदेखि लिएर क्रिकेट फिल्डको जुन एउटा भविष्य छ, त्यसलाई।